ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यं हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरं। दर्शकवृन्द नमस्कार। चारकुने टेलिभिजन हेर्दै हुनुहुन्छ र यहाँहरूलाई यहाँ हाम्रो टेलिभिजनमा स्वागत गर्न चाहन्छु। हामीले आजबाट नयाँ एउटा अध्याय, नयाँ सुरुवात गरेका छौँ र विशेष गरी यस सुरुवात अन्तर्गत यहाँहरूलाई ज्योतिषसँग सम्बन्धित कुनै टिप्सहरू, साथमा राशिफलका सिरिजहरू र वास्तुसँग सम्बन्धित टिप्सहरू पनि हामीले प्रदान गर्नेछौँ। आशा छ यहाँहरूले हाम्रो यस कार्यक्रमलाई र यस टेलिभिजनलाई मन पराइदिनु हुनेछ। यदि यहाँलाई यो टेलिभिजन मन परेको छ भने सब्सक्राइब बटनमा दबाउन सक्नुहुनेछ वा कुनै कमी कमजोरी छन् भने कमेन्ट सेक्सन यहाँका लागि 24 घन्टा खुल्ला छ। र दर्शकवृन्द राखौँ, सर्वप्रथम आजको पञ्चाङ्गलाई अगाडि बढाउन चाहन्छु। आज 2077 साल वैशाख महिनाको 24 गते बुधबार, चन्द्रमा संसार वैशाख महिनाको शुक्ल पक्षको चतुर्दशी तिथि रहेको छ। त्यसै गरी 6 मे 2020, नक्षत्र चित्रा नक्षत्र बेलुका 6:21 प्रमादी संवत्सर रह्यो, सिद्धि योग रहेको छ, बणिजकरण हो। चन्द्रमा आज कन्या राशिमा भ्रमण गर्नुहुनेछ। यहाँहरूका महत्त्वपूर्ण कामहरू छन् भने आज 11:52 बिहानको समयबाट दिउँसोको 11 बजे, क्षमा चाहन्छु, 1:11 राहुकाल रहनेछ। यस समयमा महत्त्वपूर्ण कामहरू, कुनै बिजनेसमा कुनै सिग्नेचर गर्नुपर्नेछ, कुनै मिटिङहरू गर्नुपर्नेछ भने नगर्नुहोला। सूर्योदय बिहान 6:34, सूर्यास्त साँझ 5:09, यो सिडनीको समय हो रहेको छ। यहाँका यदि आज यहाँहरूको जन्मदिन परेको छ वा कुनै विवाहको एनिभर्सरीहरू छ भने यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना र जन्मदिन अत्यन्त उल्लासपूर्ण महत्त्वपूर्ण रहोस् र वर्ष गाँठ अर्थात् एनिभर्सरी पनि अत्यन्त उल्लासपूर्ण रहोस्, यहाँहरूको सम्बन्ध प्रगाढ हुन सकोस् भन्दै राशिफलको सिरिजलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम लागौँ मेष राशितर्फ। मेष राशि हुने दर्शकहरूका लागि आज विशेष गरी बाणेका प्रभावहरू पर्नेछन्। आफन्तका साथ र सहयोगहरू यहाँले प्राप्त गर्नुहुनेछ। त्यसै गरी मिष्टान्न भोजन वा कुनै एकदम यहाँहरूलाई मनपर्ने भोजनका अवसरहरू पनि यहाँलाई जुट्नेछ वा यहाँले प्राप्त गर्न सक्नुहुनेछ। सन्तानहरूको उन्नति प्रगति वा विद्यामा प्रगति, यो यहाँहरूको आजको दिनको सबैभन्दा ठुलो प्रगति हो। भाग्यले पनि साथ दिनेछ। समग्रमा यहाँका ग्रह अवस्थाहरू ठिकठाक रहे, यहाँलाई शुभकामना। वृष राशिको चर्चा गर्नुपर्दा विशेष गरी अहङ्कारको अभिवृद्धिका कारणले हातमा आएका कामहरू गुम्न सक्छन् वा आफ्नो मान सम्मानमा कुनै धक्का लाग्न सक्छ, सावधान रहनुहोला। घरबाट टाढा जाने कुनै प्लानहरू बन्न सक्छन्, समयका कारणले यो नमिल्ला, तर यहाँका भविष्यमा हुन सक्ने भ्रमणहरूको पनि यहाँको प्लान बन्न सक्छ मनमा वा घर परिवारमा हुन सक्छ, यो यहाँका लागि लाभदायी रहनेछ। दाम्पत्य जीवनमा कुनै घटनाहरू वा दाम्पत्य जीवनमा सम्बन्धहरूलाई सुधार्नका लागि यहाँलाई हम्मे हम्मे पर्नेछ, त्यसैले सावधान रहनुहोला। एकले अर्कालाई सम्मान गर्न सिक्नुहोला। आमाको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। अरू समग्र अवस्थाहरू यहाँका लागि ठिकठाक रहे, यहाँलाई पनि शुभकामना। चर्चा मिथुन राशिको। अनावश्यक ठाउँको खर्च व्यवस्थापन सबैभन्दा ठुलो चुनौती हो। त्यसै गरी कामलाई व्यवस्थापन गर्न नसक्नु र त्यसै गरी आफ्नो काका वा फुपूहरूको स्वास्थ्यका कारणले पनि यहाँ चिन्तित रहनुहुनेछ। अनावश्यक ठाउँको खर्चका कारणले मन चिन्तित रहने नै भयो, त्यसैले ख्याल गर्नुहोला। रोग ऋण शत्रुबाट यहाँले मुक्ति प्राप्त गर्न चाहनुहुन्छ भने आज भगवान गणेशजीका उपासनाहरू यहाँका लागि अत्यन्त महत्त्वपूर्ण रहनेछन्। अरू समग्र अवस्थाहरू यहाँका लागि ठिकठाक रहे। पराक्रमका कारणले महत्त्वपूर्ण काम बनाउनका लागि यहाँको आफ्नै पराक्रम, आफ्नै बल, मेहनत लाग्नेछ वा त्यही यहाँका लागि उपलब्धिपूर्ण हुनेछ। दाजुभाइ दिदीबहिनी बीचका सम्बन्धहरूमा कुनै तिता मिठा घटनाहरू घट्न सक्छन्, सावधान रहनुहोला। यहाँलाई पनि आजको शुभकामना। चर्चा कर्कट राशितर्फ। कर्कट राशिको विषयमा चर्चा गर्नुपर्दा विशेष गरी चौतर्फी लाभका अवस्थाहरू छन्। जहाँनिर यहाँका धनहरू फँसेका थिए त्यस ठाउँबाट पनि यहाँले धन उठाउन सक्नुहुनेछ। पढाइमा मन जानेछ, नयाँ नयाँ किसिमका कुराहरू, नयाँ नयाँ किसिमका अध्ययन अनुसन्धानहरूमा यहाँको मन जानेछ। सन्तानको सुख र सन्तानबाट सुख, दुवै सुख यहाँका लागि पूर्ण रहेको छ। ऋण रोग शत्रुहरू पूर्ण रूपमा नष्ट हुनेछन्। यहाँको दिन अत्यन्त उल्लासपूर्ण तरिकाबाट बित्नेछ। सकेसम्म धेरै आजको दिनको सदुपयोग गर्ने कोसिस गर्नुहोला। शुभकामना। लागौँ सिंह राशितर्फ। सिंह राशिको चर्चा गर्नुपर्दा विशेष गरी कर्मस्थान यहाँको राशि अनुसार यहाँको दशम स्थानमा मङ्गलको उपस्थितिका कारणले कुलदीपक राजयोग यहाँलाई खडा भएको छ आज। यसै कारणले कुलमा सबैभन्दा मान सम्मान यहाँलाई प्राप्त गर्नुहुनेछ। कामका निमित्त नयाँ अफरहरू केही आउन सक्छन्, त्यसैले आजको दिनलाई महत्त्वपूर्ण मान्नुपर्ने हुन्छ। भाग्यले पूर्ण रूपमा साथ दिएको अवस्थाहरू छन्। आमा बुवाको स्वास्थ्यमा सुमधुर अवस्था आएको छ। यहाँको आमा बुवाको स्वास्थ्यलाई यहाँले सुधार्दै लिएर जान सक्नुहुनेछ। पढाइमा भने मन जाने छैन।
त्यसैले पढाइमा विशेष ख्याल गर्नुहोला। आफ्ना सन्तानको स्वास्थ्यमा विशेष ख्याल गर्नुभयो भने आजको दिन यहाँका लागि उपलब्धिपूर्ण रहनेछ। शुभकामना। कन्या राशि। कन्या राशि हुने दर्शकहरूका निमित्त अनावश्यक किसिमका झन्झटहरूमा, अनावश्यक किसिमका कुराहरूमा यहाँले फस्नुपर्ने हुन सक्छ। सावधान रहनुहोला। पराक्रम अभिवृद्धि हुनेछ। यहाँले विशेष गरी बेलुकाको समयमा जुन सन्ध्याकाल अर्थात् 2-3 बजेभन्दा पछाडि यहाँले सोचेका भन्दा अप्रिय कुनै घटनाहरू, अप्रिय कुनै समाचारहरू आउन सक्छन्। त्यसैले आफूलाई अत्यन्त सावधान र सम्हालेर राख्नुहोला। अनावश्यक ठाउँको खर्च व्यवस्थापन पनि यहाँका लागि चुनौतीपूर्णै रहनेछ। ढाडको विशेष ख्याल गर्नुहोला र विशेष गरी आज यहाँले आफ्नो शारीरिक व्यायामलाई ख्याल गर्नुपर्नेछ, किनकि यहाँको स्वास्थ्यमा पनि रगतसँग सम्बन्धित र ढाडसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। ख्याल गर्नुहोला। अरू समग्र अवस्थाहरू ठिकठाक रहे। आमाको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। शुभकामना यहाँका लागि। लाग्न चाहन्छु तुला राशितर्फ। तुला राशि हुने दर्शकहरूका निमित्त विशेष पार्टनरसिपमा भएका झगडाहरू, त्यसै गरी दाम्पत्य जीवनमा भएका समस्याहरू ठुलो चुनौती बन्नेछन्। त्यसैले ख्याल गर्नुहोला। आफ्ना श्रीमान वा श्रीमतीको स्वास्थ्य, जुन यहाँको पार्टनरको स्वास्थ्यमा पनि विशेष ख्याल गर्नुहोला। आय आर्जनका नयाँ नयाँ किसिमका बाटाहरू यहाँले फेला पार्नुहुनेछ वा यहाँका मस्तिष्कमा नयाँ नयाँ किसिमका सोचहरू लगानी गर्ने नयाँ तौर तरिकाहरू यहाँको आउनेछ। त्यसैले लगानीका हिसाबले आजको दिन अत्यन्त महत्त्वपूर्ण रहनेछ। वाणीको प्रभाव भने अवश्य पर्ने भयो, तर यहाँको मुखबाट निस्केका वाणीहरू कसै कसैलाई बाण समान बुझ्न सक्छन्। त्यसैले वाणी प्रयोग गर्दा अत्यन्तै ख्याल गर्नुहोला। पराक्रम अभिवृद्धि हुने भयो। अरू अवस्थाहरू यहाँका लागि शुभ छन्। शुभकामना। वृश्चिक राशितर्फ लाग्न चाहन्छु। वृश्चिक राशि हुने दर्शकहरूका निमित्त पनि विशेष गरी दाम्पत्य जीवनका समस्याहरू रह्यो भने नयाँ किसिमका लगानीका अवसरहरू भने अवश्यमै जुट्नेछन्। ऋण, रोग र शत्रुलाई यहाँले पराजय गर्नुहुनेछ। अहङ्कार अभिवृद्धि हुनेछ। अहङ्कारको व्यवस्थापन र आफूभित्र रहेको इगोलाई फ्याल्नु नै यहाँका लागि आजको दिन शुभ बनाउनका लागि सबैभन्दा महत्त्वपूर्ण सूत्र बन्नेछ। वाणीको प्रभाव पूर्ण रूपमा पर्ने भयो। अन्य अवस्थाहरू, अरू अवस्थाहरू ठिकठाक रहे। कामका निमित्त पनि नयाँ कामका निमित्त यहाँले कुनै कोसिसहरू गर्नुभयो भने आजको दिन यहाँका लागि फलदायी रहनेछ। धनुराशि। धनुराशि हुने दर्शकहरूका निमित्त ऋण, रोगहरू, शत्रु नष्ट हुनेछन्। यहाँले कुनै नयाँ ठाउँमा लगानी गर्नका लागि ऋणका प्रोसेसहरू गर्न मिल्छ भने गर्दा हुन्छ। जग्गा जमिनमा कुनै लगानी गर्नु अब यदि यहाँले सोचिरहनु भएको छ भने त्यसलाई अगाडि बढाउँदा हुन्छ। समय, परिस्थिति सबैले अनुकूलता दिएको खण्डमा थोरै अहङ्कारको वृद्धि यहाँमा पनि हुनेछ। त्यसैले ख्याल गर्दै अगाडि बढ्नुहोला। भाग्यले पूर्ण रूपमा साथ दिने भयो। भाग्यको साथ नै यहाँका लागि आज महत्त्वपूर्ण बन्नेछ। सन्तानहरूको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। सन्तानको सुख पूर्ण रूपमा प्राप्त हुनेछ। यहाँलाई शुभकामना। मकर राशितर्फ लाग्न चाहन्छु। मकर राशि हुने दर्शकहरूका निमित्त विशेष गरी आमाको साथ र सहयोग वा मातृपक्षको साथ र सहयोगका कारणले यहाँको दिन प्रफुल्लित रहनेछ, उपलब्धिपूर्ण बन्नेछ। पढाइमा मन जानेछ। नयाँ नयाँ किसिमका कुराहरू, नयाँ नयाँ किसिमका पढाइसँग सम्बन्धित, विद्यासँग सम्बन्धित नयाँ नयाँ कुराहरू, टेक्निकहरू यहाँलाई आउनेछ। त्यसैले कारणले पनि आजको यहाँको दिन महत्त्वपूर्ण रहने भयो। विशेष गरी टेक्निकल फिल्डमा रहने व्यक्तिहरूका निमित्त अत्यन्तै उपलब्धिपूर्ण आज मान्न सकिन्छ। आएका स्रोतहरू, नयाँ नयाँ किसिमका स्रोत साधनहरू यहाँले फेला पार्नुहुनेछ र त्योसँग सम्बन्धित फिल्डमा यहाँ जानुहुनेछ। अन्य अवस्थाहरू ठिकठाक रहे। विशेष गरी आफ्नो दाजुभाइ वा इष्टमित्रका निमित्त खर्च गर्नुपर्ने समय छ, तर त्यो खर्च यहाँका लागि उपलब्धिपूर्ण भने अवश्य हुनेछ। शुभकामना यहाँका लागि। त्यसै गरी चर्चा कुम्भ राशिको। कुम्भ राशि हुने दर्शकहरूका निमित्त पनि आमाको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। काममा मान सम्मान मिल्ने भयो। ऋण, रोग, शत्रुहरू पराजित हुने भए। सगतमा शरीरमा रगत विकारिक रोगहरू केही देखिन सक्छन्। साथमा छातीमा समस्याहरू पनि आउन सक्छ। छाती दुख्ने समस्या वा छातीमा चोटपटकका अवस्थाहरूका कारण केही चिन्तित हुनुपर्ला, तर डर आत्तिनुपर्ने अवस्थाहरू छैनन्। आय ठिकठाक रहेको छ। वाणीको प्रभाव पूर्ण रूपमा मिल्नेछ। काममा मान सम्मान वा नयाँ किसिमका कामका यदि प्रयास गर्दै हुनुहुन्छ भने आजको दिन यहाँको लागि महत्त्वपूर्ण रहनेछ। कोसिस जारी राख्नुहोला। र अन्तिममा मीन राशिको चर्चा गरौँ। मीन राशि हुने दर्शकहरूका निमित्त पराक्रम वृद्धि हुने भयो। वाणीको प्रभाव पूर्ण रूपमा पर्ने भयो। भाग्यले पूर्ण रूपमा साथ दिने भयो। ऋणहरू पूर्ण रूपमा नष्ट हुने भए। सबैभन्दा आजको दिन सबैभन्दा शुभ रहेको छ त त्यो मीन राशिका निमित्त। त्यसैले मनलाई यदि स्थिर गरेर आफूमा भएको जुन क्षमतालाई प्रस्फुटन गर्न खोज्नुभयो भने आजको यहाँको दिन महत्त्वपूर्ण रहनेछ। र दर्शकवृन्द, यससँगै मैले आजको राशिफलको यो सिरिजलाई समापन गरेँ। राशिफलमा जे जस्तो भए पनि यहाँको जुन आशा छ अवश्यमेव मङ्गलमय भएर बित्नेछ। यहाँको जुन यो आजको दिन यहाँको जीवन सुधार्नका निमित्त र यहाँको जीवनलाई सकारात्मक बाटोमा लिएर जानका निम्ति महत्त्वपूर्ण कडी, महत्त्वपूर्ण दिन साबित हुन सकोस् र जिन्दगीमा आजको दिन अत्यन्तै यादगारपूर्ण तरिकाबाट व्यतीत होस्, यही भगवान्सँग प्रार्थना गर्दै आजको यस राशिफलको सिरिजलाई पूर्ण विराम दिन्छु। हरि ओम तत्सत। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। परिपूर्णमस्तु।